दर्शक महानुभावहरू, तपाईलाई म हार्दिक स्वागत गर्दछु एचके नेपाली च्यानलमा। यदि तपाईँ भर्खरै मात्र आउनुभएको छ भने तपाईँलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् हामी युट्युबको नयाँ फिचरको बारेमा कुराकानी गरौँ। आउनुहोस् अफिसियल युट्युब एप्स मार्फत हामी लगइन गऱ्यौँ भने र हाम्रो एकाउन्ट, आफ्नो च्यानलको अकाउन्ट मार्फत हामी यदि भित्र प्रवेश गऱ्यौँ भने अहिले नयाँ फिचर लन्च गरेको छ। त्यो फिचर हो तपाईँले आफ्ना सामग्रीहरू अरूलाई सजिलै रूपमा सेयर गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले चाहेको व्यक्तिलाई पठाइदिन सक्नुहुन्छ, इनबक्स डाइरेक्ट मेसेज पनि लेख्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहेको तस्बिर पनि अपलोड गर्न सक्नुहुन्छ। आफूले चाहेको जति पनि मल्टिमिडिया कन्टेन्ट्सहरू, स्ट्याटसहरू तपाईँले अपडेट गर्न सक्नुहुन्छ। मित्रहरू, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र यो चाहिँ हो सेयर र नोटिफिकेसन बक्समा अहिले क्रिएट गरेको छ र यो मेरो आफ्नो च्यानल हो र यो च्यानलको मैले भित्री पेजहरू मैले देखाइरहेको छु। र अहिले मेरो जब मैले अप्लाई गरेँ यसरी देखिन्छ, लिस्टहरू देखिन्छ, तपाईँले देख्दै हुनुहुन्छ। Find in phone book, phone book मार्फत पनि कनेक्ट गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई हामी इन्भिटेसन पठाउन सक्छौँ र उहाँहरू जब कनेक्ट हुनुहुन्छ त्यो चाहिँ जस्तै गुगल प्लस यदि तपाईँ युजर हुनुहुन्छ भने गुगल प्लस युजरहरूको लागि जसरी हामी सर्कलमा बस्छौँ त्यसरी नै यो कनेक्ट हो। यो चाहिँ तपाईँको फोन बुकलाई पनि यसरी एक्सेस गर्न सक्छ र तपाईँले चाहनुभएको भिडियो, तपाईँले मन परेको भिडियोहरू डाइरेक्टली तपाईँ कुराकानी गर्न सक्नुहुन्छ, च्याट मेसेज गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ। जस्तै अहिले नयाँ यदि तपाईँले युट्युब अपडेट गर्नुभयो भने तपाईँको च्यानलमा तपाईँले प्रत्यक्ष लाइभ पनि गर्न सक्नुहुन्छ, फेसबुक लाइभ जस्तै। त्यस्तै गरी भिडियोहरू पनि लोड गर्न सक्नुहुन्छ डिरेक्टली। त्यस्तै तपाईँको त्यहाँ देखिएको हुन्छ कि क्रिएट भन्ने हुन्छ, जस्तै पोस्ट गर्न चाहनुभयो भने आफूले पोस्ट गर्न पनि सक्नुहुन्छ। पोस्ट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ जब तपाईँले केही फेसबुकमा स्ट्याटस लेखे जस्तै यहाँ पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ युट्युबको लाइभ बटन हो, लाइभ अप्सन हो। तपाईँले यहाँ टाइटल लेख्नुपर्छ अनि गो लाइभ गो गऱ्यो भने तपाईँले डाइरेक्टली तपाईँ गो पनि हुन सक्नुहुन्छ। यो एउटा च्यानल हो जहाँ मैले तपाईँलाई देखिरहेको छु। र आउनुहोस् एउटा पोस्ट क्रिएट पोस्ट गरौँ, केही लेखौँ। र जब यसरी हामीले लेख्छौँ, लेखिसकेपछि तपाईँले यसलाई पोस्ट गर्न सक्नुहुन्छ, फोटो पनि सँगै राख्न सक्नुहुन्छ, भिडियो पनि पठाउन सक्नुहुन्छ। यो चाहिँ कम्युनिटी ट्याबमा गएर बस्दछ। तपाईँको फेसबुक जस्तै यो चाहिँ स्ट्याटस अपडेट पनि हुन्छ र यो चाहिँ हुन्छ कम्युनिटी भन्ने ट्याब जो तपाईँले कम्प्युटर मार्फत खोल्नुभयो भने पनि म तपाईँलाई केही छिनमा bit later I will show you, म केही पछि तपाईँलाई म सो गर्न पनि सक्छु मित्रहरू। यो जस्तै तिनवटा अप्सनहरू दिएको छ। एउटा चाहिँ क्रिएट पोस्ट होइन, लेख्न सकिन्छ हामीले, विभिन्न अप्सनहरू पनि हामी राख्न सक्छौँ। अमेजिङ भर्खरै अपडेट गरेको छ, गएको हप्ता मात्रै गरेको हो यसले। र तपाईँले भएको हाम्रो एल्बममा भएको कुराहरू पनि देखाउन सक्नुहुन्छ। जस्तै एउटा इमेजहरू पोस्ट गर्न मलाई मन लाग्यो, लेट्स चाहिँ हेलो हेलो गरेर पोस्ट गरिदिउँ, पोस्ट इन्स्ट्यान्टली फोटो पनि पोस्ट भयो। इनिसियल्ली हामीले युट्युबमा फोटोहरू पोस्ट गर्न सक्दैनथ्यौँ, यो चाहिँ फोटोहरू पनि पोस्ट हुन्छ। जस्तै तपाईँले चाहेको साथीहरूलाई पनि तपाईँ इन्भाइट गर्न सक्नुहुन्छ। यो मेरो साथीहरू जब यो केही साथीहरू भर्खर आउनु भएको छ, ग्रुप मेसेज पनि पठाउन मिल्यो, सिङ्गल मेसेज पनि मिल्यो। र तपाईँले यो चाहिँ कस्तो हो भने तपाईँको फ्रेन्ड्सहरू, सब्सक्राइबर र यो भनेको चाहिँ बिल्कुलै फरक हो। सब्सक्राइबर भनेको चाहिँ तपाईँको कुराहरूलाई जति पनि सब्सक्राइब गर्ने भइहाल्यो, तर यो भनेको चाहिँ फ्रेन्ड्सहरू जोडिनु हो, यो चाहिँ रियल मेम्बर्सहरू जोडिनु हो। र यसलाई अहिलेसम्म यो फेसबुक जस्तै युट्युबको एउटा अप्सन हो। र यसरी मैले पठाएको कुरा यो अनुज भाइले प्राप्त गर्नुहुन्छ र मैले ट्राई गर्दाखेरि गरेको थिएँ र प्राप्त भयो। जस्तै यो भिडियो सेन्ड गर्न सक्छौँ हामी, भाइलाई भनौँ प्लिज वाच this video, यो चाहिँ सेयर गरिदेऊ भनेर भन्दाखेरि पनि यसरी भिडियो डाइरेक्टली त्यो भिडियोलाई सेयर गर्न सकिन्छ मित्रहरू। यो मैले पठाइदिएँ, त्यो भिडियोको लिङ्क पनि गयो र आफूले मन परेको भिडियो जस्तै यो अरू ग्रुप मेसेज पनि गर्न सकिन्छ, साथीहरूलाई पनि कुरा गर्न सकिन्छ, अन्य च्यानलहरूलाई पनि गर्न सकिन्छ। र यो चाहिँ जति पनि आफ्नो सेयर गर्न सक्नुहुन्छ र अरू धेरै धेरै पार्टिसिपेन्ट ग्रुप मेसेजमा अरू पनि आओस् भन्न चाहनुहुन्छ भने त्यो पनि गर्न सम्भव छ मित्रहरू। र यो निकै रमाइलो छ, ट्राई गर्नुहोस् र मलाई लाग्छ कि तपाईँलाई मनपर्छ यो अप्सनहरू। र यसमा तपाईँले मन पराउन सक्नुहुन्छ, यसमा आफूले ग्रुप मेसेजहरू गर्न सक्नुहुन्छ, भिडियो मेसेजहरू गर्न सक्नुहुन्छ, साँच्चीकै राम्रो छ मित्रहरू, तपाईँले ट्राई गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई आफ्नो इन्भिटेसन पठाउनुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ, युट्युबले पनि तपाईँले यदि हेर्नुभयो भने उनीहरूले पनि आफैले पनि सिकाइरहेको छ र सिकाएको यो अप्सन हो। र को कसलाई पठाउने, आफ्नो फ्रेन्ड्सहरू हुन्छ जब सर्कलमा हुन्छ अनि जब आफ्नो नेटमा कनेक्ट हुन्छ, कति भिडियोहरू चाहिँ अब जस्तै साथीले आफ्नो नजिकको साथीहरूले पनि मिस गरिरहेको हुन्छ कि तपाईँको भिडियोहरू उनीहरूले नहेर्न पनि सक्छ। सो यो चाहिँ एक हिसाबले एकदमै राम्रो हो, किनभने साथीले डाइरेक्ट आफ्नो कामहरू सेयर गर्न पनि सक्छ। त्यसैले यसमा कनेक्ट हुनुहोस्। हामी पनि चाहन्छौँ कि हाम्रो म कनेक्सन लिङ्क तपाईँलाई म दिनेछु, यो भिडियोको मुनि डिस्क्रिप्सनमा यसको कनेक्सन लिङ्क छ। र तपाईँ पनि यो भिडियो यदि यो भिडियो हेर्नुभयो र तपाईँ टेक्नोलोजी मन पराउनुहुन्छ, तपाईँ युट्युबर हुनुहुन्छ भने प्लिज हामीसँग कनेक्ट हुनुहोला। अनि तपाईँ हामी हाम्रा आफ्ना सृजनाहरू, हाम्रो आर्टहरू, हाम्रो कलाहरू तपाईँ हामी सेयर गरौँला। म तपाईँलाई कम्प्युटरमा कस्तो देखिन्छ भन्ने पनि सोचिरहेको छु, म त्यो पनि देखाउन चाहन्छु मित्रहरू। यो चाहिँ भयो यो चाहिँ जस्तै भिडियोहरू पछि अब हामीले सेयर गरेको भिडियोहरू पनि यसरी देखिन सक्छ र डाइरेक्ट हाम्रोमा लिङ्कअप हुन्छ मित्रहरू। र यहाँहरूलाई कस्तो लागिरहेको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट छ। जस्तै मोबाइलमा तपाईँलाई हामीले सेयर गऱ्यो भने अरूको भिडियोलाई पनि हामीले गर्दाखेरि यसरी क्रिएट पोस्ट भन्दा डाइरेक्टली जान सक्छ मित्रहरू है। My new video भनेर मैले पोस्ट गरेँ, यो सबै भिडियोहरू भरे म तपाईँलाई देखाउँछु कम्प्युटरमा चाहिँ कसरी देखिन्छ त। आउनुहोस् एकचोटि कम्प्युटरमा कस्तो देखिन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ है। र मित्रहरू तपाईँलाई कस्तो लागिरहेको छ, यदि तपाईँलाई युजफुल भयो भनेदेखि यसलाई लाइक पनि दिनुहोस् र मन पर्यो भने यो कुरा अरूलाई पनि बताउन चाहनुहुन्छ, तपाईँ पनि सेयर गर्नुभएको, तपाईँ युट्युबर हुनुहुन्छ, कति धेरै अघि यहाँहरूले मलाई कनेक्ट हुनुभएको छैन भने प्लिज कनेक्ट गरिदिनुहोस्, म मेरो लिङ्क चाहिँ दिँदैछु। र यो भिडियोहरू जति पनि हाम्रो म अहिले मेरो मोबाइलमा देखाइरहेको छु, तपाईँलाई म बोल्दै देखाइरहेको छु। यो मेरो प्रत्यक्ष मैले तपाईँलाई देखाउनु खोजेको कारण के हो भने कमसेकम तपाईँलाई हेर्नुभयो भने हुन्छ भनेर। र कम्प्युटरमा चाहिँ कस्तो देखिन्छ त, ल हेर्नुहोस्, यो मेरो स्क्रिन र स्क्रिनमा चाहिँ यो हामीले हेऱ्यौँ भने होम, भिडियो, प्लेलिस्ट भन्ने हुन्छ। त्यो कम्युनिटी पेजमा अघि मैले जति पनि अहिले my new video भनेर पोस्ट गर्दै थिएँ त्यो आउँछ। यो चाहिँ कम्युनिटी, यस यहाँनिर गर्ने अनि कम्युनिटीमा गएर अघि मैले क्रिएट गरेको यो हेलो भनेर लेखेर गरेको फोटो पनि अपलोड भएको छ। तलतिर वन्डरफुल भनेर मैले लेखेको थिएँ त्यो पनि पोस्ट भएको छ। र यसरी फोटोहरू पनि तपाईँले सेयर गर्न चाहनुभयो भने सेयर हुन सक्छ मित्रहरू। Such a nice one. तपाईँलाई कस्तो लाग्छ? यो कम्युनिटी एउटा बिल्डअप, एउटा स्वस्थ एउटा कम्युनिटी बिल्डअपको लागि हो। समहाउ फेसबुक र यिनीहरू एकअर्काका चाहिँ राइभलहरू हुन्, एकअर्काका प्रतिस्पर्धीहरू हुन्। र युट्युब ट्युब एउटा ट्युबभित्र संसार अडाइदिएको छ। युट्युब एउटा महान, एउटा विशाल एउटा चाहिँ प्लेटफर्म बनेको छ, रिसोर्सेस सेन्टर बनेको छ। र यिनीहरूले फेरि पनि सोसल अब एउटा चाहिँ सोसलमा जो सोसल मिडियामा आफ्नो राजलाई विकास गर्नको लागि उनीहरू विभिन्न यसरी ट्याबहरूको विभिन्न माध्यमबाट उनीहरू गर्न खोजिरहेको छ। Thank you so much यहाँ सबैजनाले हेरिदिनु भएकोमा। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।